We love you Balen sir, Sunita ma'am, होइन?
Yes, we love you Balen sir.
हामीले त भोट पनि दिए हो बालेन सरलाई मैले त। हजुर
सक्नुहुन्छ?
जे सिकाएको थियो त्यो चाहिँ सक्छौँ। त एउटा बालेन सरबाट, यो बालेन सर लगायत अरू सङ्घ संस्थाहरूको सहकार्यमा भएको एउटा कार्य हो होइन। यो सफल हुन्छ हुँदैन भन्ने धेरैको जिज्ञासा थियो। अन्त त यो 100% प्लस भएर सफल भयो है। यसमा त बालेन सर लगायत सबै सङ्घ संस्थाहरू जो जो यहाँ आबद्ध हुनुभएको छ उहाँहरूलाई त हामी हृदयदेखि नै धेरै धेरै नमन गर्छौँ।
हजुर, मेयर बालेनलाई नै प्राथमिकता दिनुपर्छ होइन। उहाँकै भिजनले अहिले जुन काठमाडौँको चर्चा परिचर्चा भइरहेको छ, उहाँ नै हेडमा हुनुहुन्छ अहिले।
अहिले हेर्नु,
एकदमै राम्रो तरिकाले सम्पन्न भएको छ होइन। विद्यार्थीहरूले राम्रोसँग सिक्ने मौका पनि पाए र अहिले प्रदर्शनको तयारीमा छन्।
यो अहिले चाहिँ सिपकै प्रदर्शन हो।
हजुर, सिपको प्रदर्शन हो। उहाँहरूले एक महिना सिकेको सिपको प्रदर्शन आज हुँदैछ।
यहाँ
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिकाले गरेको सिप मेला 2081 टुडीखेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। सिप मेला 2081 एक महिनाको कार्यक्रम समाप्त भएको छ। एक महिनामा सिप सिकेर चमत्कार गर्दैछन्। काठमाडौँ महानगरपालिकाले सिप मेला सकिए लगत्तै रोजगार मेला सुरु गरेको छ। आज र भोलि काठमाडौँ महानगरपालिकाले एक महिना सिकेका सिपहरूको रोजगार मेला सुरु गरेको हो। यति बेला यहाँ काठमाडौँ महानगरपालिकाले एक महिनामा दिएको चमत्कारी सिपहरू तपाईहरूलाई देखाउँदैछौँ। हामी सँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्ते, नमस्ते तिनैजनालाई नमस्ते।
हजुर, नमस्ते नमस्ते।
नमस्ते।
हजुर
मुस्कान एकदमै राम्रो छ तपाईँहरूको अनुहारमा।
धन्यवाद।
केले हो यस्तो चमत्कार, के भइरहेछ
यो चाहिँ हाम्रो यो 2081 सिप मेलाले हो।
हो?
हजुर, म चाहिँ मैती देवीबाट आएको।
कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ नरदेवीबाट।
म नैकापबाट आएको।
यहाँ के सिप सिक्नुभयो तपाईँहरूले?
हामीले चाहिँ सलनको हो।
सलन।
हजुर, सलन।
हेयर अब स्टाइल काट्नुहुन्छ।
हजुर,
कति दिन भयो तपाईँहरूले यो सिप सिक्नुभयो?
हाम्रो चाहिँ 15 दिनको कोर्स हो।
हजुर, के के सिक्नुभयो 15 दिनमा?
हजुर, यसमा चाहिँ जेन्ट्स हेयर कट होइन, अनि त्यसमा नि यो दाढी काट्ने, त्यही होइन।
लेडिजहरू पनि सिकाएको छ।
ओहो, कस्तो भयो यहाँको 15 दिनको जुन बसाइ, यहाँको अनुभव केही साट्न मिल्छ?
हजुर, एकदमै रमाइलो, एकदमै रमाइलो भयो। सर म्यामहरूले एकदमै राम्रोसँग सिकाउनु भएको छ हामीलाई होइन। एकदमै खुसी लागेको छ सर म्यामहरूलाई, साथै यो महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
अनलाइन फर्म भरेर आउनुभयो होला होइन?
मैले चाहिँ छैन, उहाँहरूले भर्नुभयो।
होइन होइन, हामीले यहीँ
हजुर
15 दिनमै पनि यस्तो के जादु हुँदो रहेछ? तपाईँहरू त एकदम खुसी हुनुहुन्छ है।
हजुर, एकदमै खुसी, एकदमै राम्रो सिकाउनु भएको छ सरहरूले होइन।
हुन्छ नि,
हामीलाई चाहिँ 3 महिनामा होइन, 4 महिनामा नसिकिने कुरा चाहिँ उहाँहरूले हामीलाई 15 दिनमै सिकाइदिनु भयो।
ट्रेनरहरू राम्रो हुनुहुन्छ कि?
एकदमै खुसी लागेको छ उहाँ निःशुल्क।
निःशुल्क त्यो पनि होइन?
हजुर, महानगरपालिकालाई धेरै
के भइरहेछ यस्तो काठमाडौँ महानगरमा?
यो चाहिँ चमत्कारै भन्नु पर्ला, हाम्रो बालेन सरले चमत्कारै गरिदिनु भएको छ।
गरिदिनु भएको छ।
हजुर हजुर, एकदमै बालेन सर जस्तो अरू पनि आउनु पर्यो होइन।
चमत्कार भइरहेको। भिजनरी युवाहरू आउनु पर्यो अब नेताहरू होइन?
हजुर, एकदम युवाहरूले चाहिँ अगाडि बढ्नु पर्यो होइन। त्यसको साथसाथै हामी पनि सपोर्ट गर्नेछौँ बालेन सरलाई होइन, सुनिता म्यामलाई।
ओहो, काठमाडौँ महानगर टिमलाई
हजुर, सबै काठमाडौँ महानगरपालिका टिम
निकै खुसी हुनुहुन्छ।
हजुर,
एकदमै खुसी छौँ।
15 दिनमा केही चमत्कार सिकेर यहाँबाट सिप सिकेर जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर
हजुर हजुर,
है, तपाईँहरू सबैजना कतिजना हुनुहुन्छ यहाँ?
हजुर हजुर, हामी ग्रुपको 26 जना है, 3वटा सिफ्ट गरेर हो हाम्रो होइन। हामी चाहिँ थर्ड सिफ्टको हो।
जो सबैजनाले सिक्नुभयो।
हजुर
अब के गर्नुहुन्छ त? अब आज यहाँ तपाईँहरूको रोजगार मेला पनि रहेछ,
हजुर, रोजगार मेला हो होइन।
के गर्नुहुन्छ? त्योभन्दा पहिला सिक्नु भएको थियो कि थिएन?
हामीले सिकेको थिएनौँ।
थिएन है।
हजुर,
अब के हो, 15 दिनमै पनि काम गरिन्छ, सिकिन्छ, एउटा चाहिँ जागिर पाइन्छ जस्तो लाग्यो, गर्न सकिन्छ अब?
यसले चाहिँ हामीलाई पुरा भएको छैन होइन। यस्तै एडभान्स क्लास महानगरले दिनुभयो भने हामी अवश्य काम जानेर आफै भए पनि खोल्नेछौँ होइन, नभएर अरू पसलमा भएर पनि जागिर गर्न चाहन्छौँ।
ए भनेपछि अब यति 15 दिनमै आफै गर्ने पनि हिम्मत आइसक्यो है?
होइन, हामीलाई पुगेको छैन, कन्फिडेन्स छ होइन, बेस चाहिँ भयो होइन,
पुगेको छैन, गर्दै गएपछि अरू अरू
बेसिक लेभलमा छौँ हामी।
बेसिक लेभलमा।
कोर्स पनि अब सिक्ने प्लानमा हुनुहुन्छ है?
हजुर हजुर हजुर,
यो काठमाडौँ महानगरले टुडीखेलमा के गरिरहेछ भन्दै थिए, जिस्काउँदै थिए, तर तपाईँहरू चाहिँ सिप सिकेर मक्क परेर हाँस्दै हुनुहुन्छ है।
चमत्कारै गरिदिनु भयो बालेन सरले। हजुर, मक्ख छौँ।
साँच्चीकै हो?
हजुर,
के भन्नुहुन्छ त बालेन शाहलाई अन्तिममा छौँ,
बालेन
सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। साथै महानगरका सम्पूर्ण टिमहरूलाई, म्याम सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै
We love you Balen sir, Sunita ma'am, होइन?
Yes, we love you Balen sir.
हामीले त भोट पनि दिए हो बालेन सरलाई मैले त। हजुर, 29 वडाबाट होइन, वार्ड नम्बर 29बाट म हामीले भोट पनि गरे हो।
कति आनन्द आउँछ होला यति बेला अहिले कति आनन्द।
एकदमै राम्रो तरिकाले सम्पन्न भएको छ होइन। विद्यार्थीहरूले राम्रोसँग सिक्ने मौका पनि पाए र अहिले प्रदर्शनको तयारीमा छन्।
यो अहिले चाहिँ सिपकै प्रदर्शन हो।
हजुर, सिपको प्रदर्शन हो। उहाँहरूले एक महिना सिकेको सिपको प्रदर्शन आज हुँदैछ।
यहाँ जतिजनाले सिक्नुभयो उहाँहरूको सबैले आफआफ्नो चाहिँ यहाँ कला देखाउँदै हुनुहुन्छ।
हजुर, प्रत्येक स्टलमा हाम्रो रोजगार मेला हो यो। यसमा चाहिँ प्रत्येक स्टलहरू उहाँहरूले आफ्नै स्टलहरू छ, त्यसमा चाहिँ सिकेका सिपको प्रदर्शन त्यहाँ भइरहेछ र रोजगारदाताहरू र अरूको जोसुकैले पनि हेर्न चाहेको खण्डमा चाहिँ उहाँहरूको सिपलाई चाहिँ हेर्न सक्नुहुन्छ।
एक महिनाको भनौँ न दौडानपछि उहाँहरूले सिप सिकिसकेपछि उहाँहरूलाई सिपसँगै रोजगार मेला पनि यो चाहिँ तपाईँहरूले गर्नुभयो आज र भोलि हो।
हजुर, आज र भोलि सिप।
कसरी गर्दै हुनुहुन्छ?
हजुर, हाम्रो चाहिँ अब एक महिनाको तालिम होइन सिप मेला सम्पन्न भइसकेपछि अनिवार्य रूपमा हामीले रोजगार मेला गर्नै पर्ने थियो। त्यसै अनुरूप हामीले रोजगार मेला आजदेखि आयोजना गर्छौँ, आज र भोलिको। यसमा पहिला विगतमा भइरहेको रोजगार मेलाभन्दा त्यसलाई फरक ढङ्गबाट हामीले प्रस्तुत गरेका छौँ, जसमा चाहिँ पहिला के हुन्थ्यो भने रोजगारदाताले स्टल राख्नुहुन्थ्यो र जसले जब खोज्नुहुन्छ उहाँहरू चाहिँ स्टल भिजिट गर्दै त्यहाँ त्यसरी कोअर्डिनेसन हुन्थ्यो भने अहिलेको रोजगार मेलामा चाहिँ स्टलमा चाहिँ इम्प्लोइ बस्नुहुन्छ, रोजगार खोज्ने मान्छे बस्नुहुन्छ र इम्प्लोयरहरू चाहिँ स्टल आएर हेरेर जुन स्टलमा चाहिँ उहाँहरूलाई जस्तो जनशक्ति चाहिएको छ त्यो स्टल भिजिट गरेर उहाँहरूलाई चाहिएको आवश्यकता अनुसारको जनशक्ति लिएर जान सक्नुहुन्छ।
ओहो, आएर छानी छानी लग्नुहुन्छ। जस्तै अब यो तपाईँहरूले यहाँको जुन सिप मेला 2081 मा काठमाडौँ महानगरले जुन यो सिप त सिकायो, जम्मा 2081 जनालाई रोजगारी पनि दिने हो कि यो के हो खास?
हजुर, हाम्रो उद्देश्य 2081 जनालाई तालिम दिने र रोजगारीको अवसर सिर्जना गर्ने भन्ने उद्देश्य अनुसार सुरु भएको।
यहाँ अहिले तालिम कतिजनाले पाए आजसम्म?
हाम्रो लगभग हाम्रो डाटाबेसमा हेर्दाखेरि 2715 जनाको छ डाटाबेस, त्यसमा ड्रपआउट गरेर लगभग 2555 जनाको हाराहारीमा चाहिँ ग्रेजुएट हुनुभएको अवस्था छ।
अब उहाँहरूलाई रोजगारी चाहिँ भनौँ न 2081 जनालाई रोजगारी पनि दिइन्छ?
हजुर, त्यसको वातावरण सिर्जना गर्ने हामी तल्लीन छौँ होइन उहाँहरूले।
महानगरमै दिने हो कि यो कुनै प्राइभेट कम्पनी अब केन्द्रीय सरकारले पनि चाहिँ गर्न सक्छ समन्वयन, के हो यो?
हजुर, एउटा त हाम्रो श्रम ब्याङ्क छ, महानगरले सञ्चालन गरिरहेको श्रम ब्याङ्क छ, जसमा चाहिँ प्रत्येक हाम्रो ट्रेनिजहरूले गएर त्यहाँ रजिस्टर गर्नुहुन्छ र इम्प्लोयर पनि त्यहाँ आबद्ध हुनुहुन्छ।
ओहो,
त्यो एउटा वातावरण एउटा छ भने अर्को चाहिँ रोजगार मेलाबाट जति पनि रोजगारदाताहरू हामीसँग सम्पर्क हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष भिजिट गरेर आफूले चाहेको जनशक्ति लिएर जान सक्नुहुन्छ।
2081 जनालाई चाहिँ काठमाडौँ महानगरले नै रोजगार दिन्छ?
हजुर, हाम्रो अभियान त्यो नै हो होइन, हामीले रोजगारको लागि वातावरण सिर्जना गर्ने हो, त्यसको चाहिँ हाम्रो तयारी हुँदैछ। त्यो भएको भएर यो पनि एउटा पार्ट हो रोजगारको लागि।
टुडिखेल जसरी एउटा सिप मेलाले यहाँको एउटा रौनक दिएको छ, तपाईँहरूको यतिको भनौँ न एक महिनाको अन्तरालमा तपाईँहरूको यात्रा कस्तो भयो?
एकदमै सुखद हो होइन। अब यो पहिलो थियो, हाम्रो लागि धेरै च्यालेन्जिङ थियो। विभिन्न हर्डल्सहरू हामीले पार गर्दै अहिलेको यो दिनमा आउँदाखेरि एकदमै हर्षित छु म पनि। र काठमाडौँ महानगरपालिकाले पनि आफ्नो नयाँ प्रस्तुति दिएको छ जुन अहिलेसम्म हुन पाएको थिएन र यसलाई संस्थागत गर्ने आगामी दिनमा चाहिँ अझै परिष्कृत गरेर लाने भन्ने हाम्रो योजना चाहिँ यसबाट पनि बन्यो। रिसेन्टली हिजो मात्रै हाम्रो पोलिसी डायलगको सेसन भएको थियो, जसमा चाहिँ विभिन्न इम्प्लोयर चाहिँ सरकारवालाहरू पनि उहाँहरू आएर सहभागी हुनुभएको थियो, जसले गर्दाखेरि हामीले आगामी दिनमा पोलिसी कस्तो तरिकाले नीति नियम बनाएर लाँदाखेरि चाहिँ यो भोकेसनल ट्रेनिङमा चाहिँ अझै यसलाई परिष्कृत गरेर अझै बृहत तरिकाले लान सकिन्छ भन्ने कुराहरू पनि धेरै फिडब्याकहरू आएको छ। हामी धेरै नै खुसी छौँ, उहाँहरूको पोजिटिभ रेस्पोन्स हामीलाई आएको हुनाले आगामी दिनमा पक्कै पनि योभन्दा बृहत तरिकाले लाने हाम्रो योजना छ।
भनेपछि सिप मेलाले देश विदेशमै चर्चा पायो, सिप मेलासँगै रोजगार मेला पनि आज र भोलि चल्दैछ।
हजुर हजुर, पक्कै पनि हामीलाई अब यो टुँडिखेल खुला भएको हुनाले पनि सबैजनाले हेर्ने दृष्टिकोण थियो, यहाँ आउनुभयो, भिजिट गर्नुभयो देशदेखि विदेशसम्म। पक्कै पनि यसले चाहिँ आजको दिनमा रोजगारदाताहरू जति पनि भिजिट गर्नुहुन्छ पक्कै पनि त्यसले राम्रो सन्देश दिन्छ भन्ने हाम्रो यो कुरा।
यो के हो उहाँहरूले यो नेपालको झन्डासहित we love भनौँ केएमसी भनेर चाहिँ बनाउनु भएको
हजुर, यो चाहिँ हाम्रो वेल्डिङ ट्रेनिङ थियो। उहाँहरूले आफैले चाहिँ यो बनाउनु भएको हो। जसरी हामीले वेल्डिङ तालिम लिएपछि हाम्रो एउटा डोम बनाउनु भयो, उहाँहरूले वर्कसप बनाउनु भयो, त्यसै गरी एउटा उहाँले प्रदर्शन गर्नको लागि चाहिँ एउटा we love KMC भनेर चाहिँ यो विद्यार्थीहरूलाई नै हाम्रो लागि बनाएको अवस्था हो।
कलात्मक एउटा चाहिँ होइन, काठमाडौँलाई सम्झना स्वरूप चिनो उहाँहरूले बनाइदिनु भएछ है।
हजुर हजुर हजुर
एक महिनामै तपाईँहरूले चमत्कार गर्नुभयो उसो भए।
हजुर, हामीले सोचे अनुरूप नै कार्यक्रम भएको छ होइन। अब 15 दिनदेखि एक महिनाको कार्यक्रममा चाहिँ कुरा गरिरहँदा पक्कै पनि उहाँले स्पेसिफिक सिप सिकेर दक्ष जनशक्ति निर्माणमा चाहिँ हामी सक्षम भयौँ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
जसरी यहाँ एक महिनासम्म खट्नुहुने सम्पूर्ण यहाँका कर्मचारीहरूलाई काठमाडौँ महानगरले स्यालेरी अथवा के छ, कसरी चल्नुभयो उहाँहरू? भोलन्टियरहरू पनि देख्छौँ धेरै, सबै भोलन्टियर हुनुहुन्छ यहाँ।
हजुर, प्राय भोलिन्टियरहरूलाई चाहिँ हाम्रो केएमसीले पनि पहिल्यैदेखि नै छनौट गरेर राखेको थियो होइन। 4000 भन्दा बढी भोलिन्टियरहरूलाई हामीले राखेका थियौँ। ठ्याक्कै डाटा त मैले भन्न सकिनँ, तर जति पनि यहाँ भोलिन्टियर हुनुहुन्छ उहाँ केएमसीमा पहिलेदेखि नै ट्रेन भएर आउनुभएको हो र त्यो अनुसारले सेलेक्सन भएर आउनुभएको भोलिन्टियरहरू छ। त्यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका नै हेरेको छ।
काठमाडौँ महानगरले नै गरेको छ होइन?
हजुर हजुर हो।
सबैजना यहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ है।
हजुर, सबैजना खुसी छौँ। अब भनौँ न तालिम सकियो, अब रोजगार मेलाको 2 दिन भएपछि अनि 28 गते हाम्रो ग्रेजुएसन प्रोग्राम छ। त्यसपछि ल धेरै अन्तिममा छौँ हामी, हामीलाई छोड्न मन लागिरहेको छैन होइन टुँडिखेलमा, र आगामी दिनमा योभन्दा पनि अझै बृहत गर्ने योजना अनुसार चाहिँ हामी तयारीमा छौँ।
हस् त, यो सिप मेलासँगै रोजगार मेला तपाईँहरूको पनि भव्य र सबैको साथ सफल होस्। एकदमै पृथक कार्यक्रम गर्नुभएको छ। काठमाडौँ महानगरलाई, सम्पूर्ण टिमलाई, तपाईँहरू पनि अहोरात्र खट्नु भएको छ यहाँ। विशेष विशेष धन्यवाद सर।
हस्, thank you so much. हस्, धन्यवाद।